हजुर नमस्ते, नमस्कारसम्पुर्ण साथीहरूमा फेरि पनि हजुरहरूको सामने चाहिँ म उपस्थित भएको छु र आज केही कुराहरू हजुरहरूलाई चाहिँ म भन्नको लागि चाहिँ यस भिडियोमा चाहिँ आएको छु। र तपाईँलाई थाहा छ कि केही दिन अगाडि हाम्रो जेएनजी साथीहरूले चाहिँ जो आन्दोलन गर्नुभयो, जसमा धेरै कामहरू पनि भए होइन, त्यो कुराहरूलाई चाहिँ म केही भन्न चाहन्छु हजुरहरूलाई। र उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। जति पनि साथीहरू हुनुहुन्छ, जो जेएनजीका साथीहरू हुनुहुन्छ, उहाँलाई म सल्युट गर्न चाहन्छु, जसले यति मिहिनेत गरेर दुःख गरेर आज त्यो सरकार ढलाएर जो एउटा स्वतन्त्र जस्तो बनाउनु भएको छ। तर स्वतन्त्र भएर मात्रै भएन, स्वतन्त्र नेता हुनु पर्यो, स्वतन्त्र एउटा चाहिँ देश हुनु पर्यो क्या। तपाईँलाई थाहा छ आज हाम्रो देशमा बाहिरी देशको चाहिँ हालीमुहालीहरू चाहिँ चलाउन लागिसक्यो होइन। त्यहाँ अब बाहिरी देशहरूका मान्छेहरू आउन थालिसक्यो, युएनएनको गाडीहरू आउन थालिसक्यो। अब चाँडैभन्दा चाँडै यो प्रक्रियालाई अगाडि बढाएर हामीले हाम्रो देशलाई बचाउनुपर्छ। साथमा हाम्रो देशको अस्तित्व मेट्न दिनु हुँदैन, हाम्रो देशको शान मेट्न दिनु हुँदैन, हाम्रो देशको मर्यादा मेट्न दिनु हुँदैन। आज तपाईँले हाम्रो देशको शान मर्यादा मेट्न दिनुभयो भने भोलि जसले पनि आएर हामीलाई हेप्छ, जसले पनि हामीलाई आएर दबाउँछ, जसले पनि आएर हामीलाई जे पनि गर्न सक्छ बाहिरी देशको मान्छेहरूले होइन। त्यहाँ आफ्नो देशलाई बचाउनु पर्यो हामीले। जुन मेहनत गरेर आज त्यहाँसम्म पुगेको छ, कतिजना साथीहरूले, कतिजना भाइहरूले, कतिजना बाबुहरूले आफ्नो ज्यान बलिदान दिनुभएको छ होइन, आफ्नो ज्यानलाई चाहिँ गुमाउनु भएको छ। कसरी गुमाउनु भएको थियो त्यो एकपल्ट स्मरण गर्नुहोला चाहिँ जेएनजी साथीहरू। तपाईँहरूको सामने, तपाईँहरूको हातमा उनीहरूले आफ्नो ज्यान गुमाएका उनीहरूको त्यत्तिकै खेर तिर्न जानु भएन। त्यही भएर चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। अब राम्रो मान्छे खोजेर, राम्रो लिडर खोजेर जसले देशलाई चलाउँछ भन्ने, देशलाई राम्रोसँग हाँक्छ भन्ने कुराहरूमा जोड दिनु होला र संविधान विघटन गर्नै पर्छ। अनि जति पनि साथीहरूले हाम्रो टङ्क दाहालजीको जो भिडियोहरू हेरिराख्नु भएको छ, त्यसमा सबै कुरा भनेको त्यो कुराहरू जति चाहिने कुराहरू छ उहाँहरूको चाहिँ भिडियोबाट पनि हामी धेरै कुरा बुझ्न सक्छौँ, हामीले के के चाहिने हाम्रो लागि होइन। नयाँ अनुहार हुनु पर्यो, जति पनि अब भ्रष्टाचारीहरू छ तिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर ल्याउनु पर्यो, त्यसलाई देश विकासमा लगाउनु पर्यो होइन। जति पनि अब यिनीहरूलाई चाहिँ कारवाही हुनु पर्यो, दोबारा यिनीहरू चाहिँ अर्कोपल्ट यिनीहरू मन्त्री नबन्ने, कुनै पनि सरकारी कार्यहरू यस्तो मन्त्रीहरूमा नबन्ने यिनीहरू त्यसो प्रावधान लगाउनु पर्यो। त्यस्तो भएपछि देशमा केही विकासको रास्ता छ। र जति पनि गर्नुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो जेएनजी साथीहरूमा। र नगर्नुपर्ने धेरै कुराहरू पनि गर्नुभएको छ उहाँहरूले, तर उहाँहरूले नगरे पनि उहाँसँग हिँडेका जो दलका जो मान्छेहरू छन् उनीहरूले गरेका हुने हो। हाम्रा ती सम्पदाहरू 122 वर्षदेखिबाट चाहिँ उभिएको एउटा चाहिँ धरोहर ढलेको छ होइन। सिंहदरबार गएको छ, सर्वोच्च अदालत, संसद भवन, तपाईँको शीतल निवासहरू भए, यिनीहरू चाहिँ अनि ठाउँ ठाउँमा जो नगरपालिका चलाइएको छ, यो कुराहरूलाई चाहिँ एकदम मनन गर्नुपर्छ। यी भनेका हाम्रा सम्पत्ति हुन्, हाम्रो करबाट बनेको, हाम्रो चाहिँ मेहनतबाट बनेको, हाम्रो पैसाबाट बनेको चिजहरूलाई चाहिँ त्यत्तिकै ध्वस्त पार्नु हुँदैन। त्यसमा धेरैका सपनाहरू हुन्छ, त्यसमा धेरैका चिजहरू हुन्छन्, धेरैका फाइलहरू हुन्छन्, धेरैका हरेक चिजहरू हुन्छन्। ती कुराहरू चाहिँ एकदम मध्यनजर गर्नुपर्छ। आवेशमा आएर काम गऱ्यो भने धेरै कुराहरू चाहिँ बिग्रिन्छ। बुद्धि लेखाए अर्कालाई नै, रिस लेखाए आफूलाई र बुद्धि लेखाए अर्कालाई भन्छ कि होइन। बुद्धि लगायो भने अरूसँग लड्न सकिन्छ, रिस लगायो भने आफूलाई नै घात हुन्छ भन्ने कुरा हो। तर कहिले पनि रिसमा, कुनै पनि आवेशमा कुनै पनि चिजलाई हामीले त्यसलाई गर्नु हुँदैन। अब त्यसको लागि चाहिँ हामीले सही बाटो हेर्नुपर्छ, सही ठाउँ हेर्नुपर्छ होइन। त्यो म साथीहरूले यही भन्न चाहन्छु, अब चाँडैभन्दा चाँडै यसलाई अगाडि बढाउनै पर्छ। तपाईँले आज नबढायो भने कहिले बढाउनुहुन्छ? सधैँभरि अब यसरी चाहिँ चुप लाएर अलिकति हामीले हुन सकेन भनेर होइन, हामीले चाहिँ अब अलि ढिलो गऱ्यौँ भने हामीलाई गाह्रो हुन्छ। र सुशीला कार्कीलाई पनि हामीले बनाउन चाहिँ उचित हुँदैन, किनभने ऊ पनि अलरेडी यो काङ्ग्रेस, माओवादी, एमालेहरूसँग चाहिँ साँठगाँठ भएको, उसँग चाहिँ हिँडेको, उनीहरूको काम गरेको चाहिँ व्यक्ति हो होइन।
त्यही भएर उसलाई पनि यो गराउन जरुरी छैन, मलाई राम्रो ठिक जस्तो लागेन होइन। अब धेरैजना साथीहरूलाई लागेको पनि छैन, धेरैजनाले यसको विरोध पनि गरिराख्नु भएको छ। त्यही भएर हामीले जनताले निर्वाचन गर्ने राम्रो एउटा चाहिँ मन्त्री क्यान्डिडेट उठाएर मन्त्री बनाउनु पर्यो, प्रत्यक्ष जनताबाट निर्वाचन हुनु पर्यो। अनि उसले चाहिँ टिकेर 5 साल टिकेर आफ्नो देशलाई विकास गर्नमा तल्लीन हुनु पर्यो, भ्रष्टाचारलाई न्यून गर्नु पर्यो, जिरो गर्नु पर्यो भ्रष्टाचारलाई। देश विकास गर्नमा जति पनि अब ती पहिला पुरानाहरू चाहिँ बित्किएका भत्किएका तीहरू छन्, जस्तै कि कल कारखानाहरू छ, तिनीहरूलाई रिओपन गर्नु पर्यो होइन। धेरै कुराहरू छन्, धेरै कुराहरू बनाउन जरुरी छ, किनकि त्यसले गर्दाखेरि धेरै जति पनि विदेशीमा भएका युवाहरूलाई चाहिँ नयाँ रोजगारहरू मिल्ने होइन। अनि त्यसमा धेरैजनालाई चाहिँ आफ्नो देशमा नै परिवारसँग बस्न मिल्ने वातावरण हुन्छ। सबलाई रोजगार 30,000देखि 35,000देखि हर मान्छेलाई स्यालेरी दिने भने हर मान्छेहरू आफ्नो देशमा बस्छ, कोही पनि विदेश आउन चाहँदैन। विदेशमा आएर 30-35 हजार 40 हजारभन्दा माथि कमाउन सक्दैन। उसले पनि 12 घन्टा 10 घन्टा 12 घन्टा काम गरेर त्यति कमाएको हुन्छ। र त्यही पैसा 10 घन्टा काम गरेर नेपालमै 30-40 हजार रुपियाँ दिन्छ भने जो पनि मान्छेले काम गर्छ। त्यही भएर चाहिँ नेपालमै रोजगारीको चाहिँ व्यवस्थापन हुनु पर्यो। नत्र भने अर्को विकल्प छ, राष्ट्रपतिको ठाउँमा राष्ट्रपतिलाई हटाएर राष्ट्रपतिको ठाउँमा चाहिँ राजालाई राख्ने अनि मन्त्री चाहिँ चुन्ने। मन्त्री चुनेपछि देश अगाडि बढ्न केही टाइमै लाग्दैन, किन राजासँग त्यो अनुभव छ, त्यसको अनुभव मन्त्रीसँग सेयर गर्ने होइन। त्यस्तो गरेपछि आफ्नो देशलाई अगाडि बढाउन सकिन्छ। एउटा चाहिँ टेवा हुन्छ आफ्नो देशको धरोहर, जुन घरको पिल्लर भनेको बलियो भयो भने घर ढल्दैन अरे। त्यो चाहिँ देशको पिल्लर भनेको राजा हो। राजा भयो भने देश कहिले पनि ढल्दैन। र देशलाई बचाउनु छ भने राजा पनि ल्याउनुहोस्, राजालाई चाहिँ लगाउनु, राष्ट्रपतिको ठाउँमा राख्नुहोस्, मन्त्री चुन्नुहोस्, अनि अरू कार्यहरू चाहिँ आफै अटोमेटिकली हुँदै जान्छन् होइन। आफ्नो देशलाई बचाउन सकिन्छ। यो चाहिँ मेरो चाहिँ धारणा। हस्त नमस्ते, यही भन्दै मलाई पनि फेरि बिदा हुन चाहन्छु। जय नेपाल।